इम्पोर्टेन्स किन माने भने किनकि टेन्सबाट fill in the blanks, true false र करेक्ट the sentence भन्ने सोधिसकेको हुनाले अहिले चाहिँ मिसिङ वर्ड सोध्न सक्ने प्रबल सम्भावना छ। That's why मैले चाहिँ आज यो तपाईहरुलाई सिकाउन गइराखेको छु। सुरुदेखि राम्रोसँग अन्तिमसम्म हेर्नुहोला है। मिसिङ वर्ड अब एक्जाममा कसरी आउन सक्छ भने rewrite each sentence putting one missing word. कतिवटा missing word? One missing word in the correct place. दिएको जुन यो सेन्टेन्सेसहरू छन्, यो सेन्टेन्सेसहरूमा कहीँ न कहीँ एउटा शब्द चाहिँ, एउटा वर्ड मिस भएको छ। त्यो मिस वर्डलाई हामी चाहिँ यसमा के गर्नु पर्यो? करेक्ट ठाउँमा करेक्ट वर्ड चाहिँ फुल अप गर्ने हो। त्यसपछि बल्ल चाहिँ यो मिल्छ। यदि यो इक्जाममा आयो भने मार्क्स ओर 7 मार्क्समा आउन सक्छ है। ल, अब यो गर्नुभन्दा पहिला हामी के डिसाइड गर्नुपर्छ भने यो कुन सेन्टेन्सेसमा छ त। जस्तै कि हेर्नुहोस्, म यहाँ हेरिरहेको छु, I didn't want to see the film because I seen it already. First of all, you have to find out the sentences. That's what types of the sentences are. जस्तै कि हेर्नुहोस्, अलरेडी भन्ने कुराहरू छ हैन। सकेसम्म एक्जाममा एउटा सेन्टेन्स जुन दिएको हुन्छ त्यही सेन्टेन्स अनुसार नै सबै सेन्टेन्सेसहरू हुन्छ। त यो सेन्टेन्स जुन दिएको छ यो सेन्टेन्स चाहिँ पर्फेक्ट टेन्स हो र पर्फेक्टमा पनि पास्ट पर्फेक्ट टेन्स हो। जस्तै कि पास्ट पर्फेक्ट टेन्स, अर्को चाहिँ पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स। यो गर्नुभन्दा पहिला तपाईहरुलाई कन्सेप्टमा बुझाइदिउँ। हेर्नु होला, ध्यान दिएर सुन्नु होला। पास्ट पर्फेक्ट टेन्स भनेको कुनै पनि काम अथवा कुरा बितेको समयमा, जस्तै हिजो, अस्ति, एक महिना पहिला, 2 महिना पहिला तपाई गर्नुभएको थियो, पहिले गरिसक्नु भएको थियो है, त्यो अवस्थामा हामी पास्ट पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ। जस्तै हेर्नुहोस्, हामी कुरा गर्दा एका, एको अथवा एकी लगाएर हामी थियो, थिए, थिइस्, थिइन् आदि। पर्फेक्ट टेन्सको बारेमा अलरेडी एउटा भिडियो बनाइसकेको छु, यसको लिङ्क राखिदिन्छु, गएर हेर्नु होला है। पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको भनेको दै प्लस एका, एको प्लस, अब एकी पनि हुन सक्छ है, थियो, थिए, थिइस्, थिइन् आदि इत्यादि। हेर्नुहोस्, पास्ट पर्फेक्ट टेन्स बितेको पलमा कुनै पनि काम गरेको थियो, गरेको थिइन् हैन। पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स भने बितेको पलमा कुनै पनि काम अथवा कुरा गर्दै गरेको थियो, गर्दै आएको थियो। यसमा दै बितेको पलमा कुनै पनि काम गर्दै गरेको थियो भने यो सेन्समा बुझ्नु होला। र यसको फर्मुला मेन यहाँ अहिले चाहिँ फर्मुला बुझ्नु होला है। Subject plus had plus be third plus object. अब नेगेटिभ भयो भने नेगेटिभ चाहिँ सकेसम्म आउन्न। Subject plus had been plus before plus subject. ख्याल गर्नु होला, पर्फेक्ट टेन्समा जहिल्यै पनि ह्याड पछि V3 आउँछ पर्फेक्ट टेन्समा, तर पर्फेक्ट कन्टिन्युअस टेन्समा ह्याड पछि जहिले पनि बिन आउँछ र त्यसपछि बल्ल चाहिँ कन्टिन्युअस बनाउनको लागि यो जुन V4 छ बिफोरको अगाडि यहाँ बिन थपेको। कन्टिन्युस जहिले पनि कन्टिन्युस टेन्समा त्यहाँ बिफोर लागेकै हुन्छ है। कन्सेप्ट बुझ्नु होला। बिन आएको छ भने यसको अगाडि ह्याड हुनैपर्छ है, अथवा बिन यहाँ छ भने यसको यता बिफोर हुनुपर्छ, V3 छ भने ह्याड हुनुपर्छ। मतलब एक अर्कोसँग यिनीहरूको रिलेसन एकदम ध्यान दिएर सुन्नु होला है, बुझ्नु होला त्यो कुरा। अब सेम त्यही कुरा हामी यसमा पत्ता लगाउनु छ। जस्तै कि I didn't want to see the film है, म यो फिल्म हेर्न चाहन्थेन, because किनकि I seen it already. अब यहाँ हेर्नुहोस्, हामी I seen हेर्नुहोस्, यो के हो? सब्जेक्ट हो। यो के हो? V3 हो। अब यो मानौँ अब अब्जेक्ट भइहाल्यो। अब यहाँ V3 छ भने यसको अगाडि के हुनुपर्छ त? हेर्नुहोस्, यहाँ V3 छ भने यसको अगाडि के भयो त? ह्याड भयो। यानि के मिस भइरहेछ यहाँ? ह्याड मिस भइरहेछ। अब इक्जाममा लेख्दाखेरि फुल एन्सर लेख्नु होला है। जस्तै कि I did not want to see the film because I had seen it already. हामी के गर्नुपर्छ भने फर्मुलामा जानुपर्छ, फर्मुला ख्याल गर्नुपर्छ है। हेर्नुहोस्, ह्याड पछि V3 र यदि सेन्टेन्समा कहीँ बिफोर छ भने ह्याड पछि बिन हुनु पर्यो नि बल्ल चाहिँ बिफोर हुनु पर्यो। यति कुरा थाहा हुनुपर्छ। अब नेक्स्टमा हामी Shyam had feeling sick all day. Shyam had feeling sick all day, so we took him to the doctor. Shyam had feeling, यहाँ ह्याड छ, त्यसपछि के छ? बिफोर छ। ह्याड छ, त्यसपछि के छ यहाँ? बिफोर छ। त ह्याड पछि कहिल्यै पनि बिफोर आउँदैन। बिफोर हुनको लागि त्यो के अरे बिफोरको अगाडि के हुनु पर्यो? बिन हुनु पर्यो। यहाँ हेर्नुहोस्, ह्याड छ, यहाँ पनि ह्याड छ, त्यसपछि बल्ल बिन छ, बिन त्यसपछि बल्ल के आयो? बिफोर आयो है। यो रिलेसन यिनीहरूसँग छ, त्यही भएर यहाँ के हुनु पर्यो? Shyam had been feeling sick all day. सबै सार्नुहोस् है। हेर्नुहोस्, श्याम ह्याड बिन, यहाँ के इन्सर्ट गरेँ मैले? बिन इन्सर्ट गरेँ है। In this way they been thinking. अब बुझिसक्नुभयो होला, हेर्नुहोस् है, they been thinking. अब दे पछि फेरि डाइरेक्ट त बिन आउँदैन। अब बिनको अगाडि के छ त? यहाँ हेर्नुहोस्, बिनको अगाडि के छ? ह्याड छ। त they had been thinking of, सबै सार्नुहोस्। एउटा मात्रै मिसिङ वर्ड भन्ने छ, त्यही भएर अरू कतै हेर्नै पर्दैन। दुईवटा भन्थ्यो भने अरू ठाउँमा हामी हेर्थ्यौँ, तर यसमा त एउटै मात्रै छ, त्यही भएर अरू त अलरेडी मिलेकै हो होइन। हामी यहाँ एउटा पायौँ, they had been. In this way हेर्नुहोस्, ह्याड पछि वेटिङ कहिले पनि आउँदैन। ह्याड पछि वेटिङ आउनको लागि यसको अगाडि के हुनु पर्यो? बिन हुनु पर्यो। ल, यो 7-8 क्लासमा पढ्ने कुरा हो, तैपनि तपाईँहरूको म कोर्समा राखिदिएछ, यो बुझ्नु होला। ल, बाँकी सबै सार्नुहोस्। अब बाँकी रिमेनिङ क्वेसन 3-4वटा क्वेसन छ, सेम यस्तै पत्ता लगाउनुहोस् है। एकदमै अहिलेको इक्जामको लागि यो एकदमै इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला है। यसमा कन्सेप्ट के छ भने अहिले यसको म तपाईँहरूलाई यो मिनिङ बुझ्न, कहाँ युज गर्ने, कसरी युज गर्ने, यसको गर्नको लागि तपाईँहरूलाई म अलरेडी एउटा भिडियो बनाइसकेको छु है। यसको डिस्क्रिप्सनमा यो लिङ्क राखिदिएछु, यो पर्फेक्ट टेन्सवाला गएर राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस् है। तर अहिलेको लागि म सल्भ मात्रै धेरै गरेँ। यसमा गर्नुभन्दा पहिला तपाईँहरूको यो रिलेसन चाहिँ बुझ्न आवश्यकता छ कि ह्याड पछि V3 जहिले पनि हुन्छ र ह्याड पछि बिफोर हुनको लागि बिफोरको अगाडि बिन जहिले पनि हुन्छ। यो रिलेसन चाहिँ तपाईँ बुझ्नुहोस्, त्यसपछि सबै तपाईँहरू सल्भ गर्न सक्नुहुन्छ। ल, यस्तो भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिराख्नु होला, ताकि कुनै पनि भिडियो बनाउँदा तपाईँहरूको नोटिफिकेसन बाजोस् है।